त्यो प्रसारणका जो प्रसारक भनौँ न अथवा मिडियाकर्मी त उनलाई चाहिँ नि मतलब के भने बयान लिइहाल्नुपर्छ। किनभने उनले कुनै पनि कुरालाई यो ठिक किसिमबाट ढङ्गबाट चाहिँ प्रसारण गर्नुपर्छ। कुनै किसिमको उल्टो माने लाग्ने किसिमबाट उल्टो कार्य हुने किसिमबाट गर्नु मिल्दैन। त्यो भयो भने उनलाई चाहिँ नि साइबर क्राइम पनि लाग्छ है।
ऋषि धमलामाथि अनुसन्धान हुनुपर्छ। अब उनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले सार्वजनिक अभिव्यक्ति दिएका हुन् नि।
अब ठिक छ, जनता जान्छन् चाह कार्यक्रममा उनले अभिव्यक्ति गरे हुनाले उनलाई पनि मतलब के भने पुलिसले मतलब के भने साक्षीको रूपमा उनलाई पनि बयान लिनुपर्छ। किन काम स्टार्ट गर्न 6 वर्ष भयो, त्यस कारण गाह्रो परिसक्यो। उनलाई पहिले बयान लिएर त्यसपछि त्यो जुन वक्ता छ, जो प्रश्न उत्तरको उत्तर दिने छ, त त्यसलाई पनि मतलब के भने एफआरआई भनेको किटानी जाहेरी गराइहाल्नुपर्छ। किटानी जाहेरी त पहिले पनि निर्मला पन्तको आमाको छ, हेर्नुहोस् त्यहाँ होइन, महेन्द्रनगरमा। अब त्यसलाई चाहिँ त्यति डिसमिस गरेको छ, तर त्यो किटानी जाहेरी जहिले उठ्न त सक्छ, त्यसमा केही छैन। कानुन बमोजिम किटानी जाहेरी चाहिँ त्यसलाई चाहिँ नि बिउताउन नि सकिन्छ। तैपनि अहिले फेरि नयाँ किटानी जाहेरी दिएर पत्रकारको समेत रिपोर्टबाट नयाँ किटानी जाहेरी दिएर सरकारले तत्काल गर्नुपर्छ। मिनट पनि वास्तव बस्नु हुँदैन, 1 घन्टा नि बस्नु हुँदैन।
तर अहिलेसम्म त त्यो प्रक्रिया अगाडि बढेको देखिँदैन नि।
अब सायद बढिसकेको छ कि हामीले कुरा गर्दा गर्दै, किन भन्न सकिन्न नि,
अहिले हामीले यतिखेर 12 बजे हाराहारीमा कुराकानी गरिरहेका छौँ।
हामीले कुरा गर्दैछौँ। यतिखेरसम्म कुनै पनि प्रहरीले त्यो कुरालाई सिरियस लिएको छैन। जो हामीले सिरियस लिएर बरु हामीले गर्न थालिसक्यौँ। अब मैले पनि बिहानै पनि बोलिसकेँ यस विषयमा। अब अरू मतलब सञ्चारकर्मीले पनि बोल्छन्, अरू सरोकारवाला साथीहरूले पनि मतलब के भने जसले देशमा अमन चैन कायम होस्, न्यायको शासन होस्, सुशासन होस् भन्ने हामी फेरि वक्ताहरू छौँ नि, जसले चाहिँ नि मतलब के भने यसलाई चाहिँ नि दिइराखेका हुन्छ। त्यसैले यो चाहिँ नि मतलब के भने सिरियस नै भएको छ भन्ने जस्तो लागेको छ मलाई।
अब उनले फेरि म रवि लामिछानेकोमा पनि गएको थिएँ, भेट्न पाइनँ मैले त्यतिखेर, मैले त भन्न चाहेको हुँ।
होइन, रवि लामिछाने भने होइन उनले, रवि लामिछाने भने होइन, उनले चाहिँ नि मन्त्री कहाँ गएको थिए भने हुनसक्छ
होइन, रविकोमा पनि म गएको तर भेट्न पाइनँ, मैले जान खोजेको, म भेट्न पाइनँ भने।
भेट्न पाइनँ भने। अब रविले वास्तवमा मन्त्री भएको तुरुन्तै एक दिन या 2 दिनपछि नै के भनेको थियो, म चाहिँ यो लुकेको चाहिँ निर्मला काण्डलाई म उजागर गर्छु भनेर बडा फुर्तीका साथ भनेका थिए है। तिनी चुके। त्यो निर्मला काण्ड यदि चाहिँ उनले उजागर गरेको उसको समयमा वास्तव ऊ साँच्चीकै नेपालको हिरो बन्थ्यो। चुक्यो के गफ, रवि गफ धेरै गर्ने, काम चाहिँ कम गर्ने। उसले नबोले होइन, दुईचोटि गृहमन्त्री हुनु उसले चासै दिएन, घेर्दै। अब रमेशको पालो आयो, अब रमेशको नाम माथि आउँछ। किन
रमेश लेखकको पनि मैले गाडी चलाएको छु भनेर उनले भनेका छन् नि ती युवाले।
होइन, उसले 16 जनाको गाडी चलाएका रहेछन्, प्रकाश मान सिंहको, अनि मतलब के बादलको, अनि त्यसपछि बिना मगरको भने 16 जना मन्त्रीको त अब उसको लिस्टै छ नि होइन। 16 जना मन्त्रीको गाडी चलाएका ड्राइभर हुनुहुने त उनले चाहिँ त्यतिखेर चाहिँ नि जतिखेर यो वारदात भयो 6 वर्ष अगाडि, त्यतिखेर बिना मगर गाडी चलाएको छ, बिना मगरको सचिवालयको गाडी भन्दाखेरि माओवादीको मतलब के भने मान्छेहरू त्यसमा सवार हुने रहेछन् भन्ने कुरो बुझ्नु पऱ्यो। अब बिना मगरले नै बलात्कार गर्नु गराएको भनौँ भने अब त्यो मिल्दैन, किनभने प्रकाश थिएन त्यतिखेर पनि।
अनि उनले त बिना मगर त एकदमै सिधा तवरको मान्छे, उनले घुस लिएको मैले देखिनँ, यत्रा मन्त्रीहरूको गाडी चलाएँ मैले, उनले लेनदेन गरेको मैले थाहा पाइनँ, उनी सिधा सरल मान्छे भनेर उनले भने नि।
होइन, ऊ सिधा सरल त मन्त्रीले के भने त्यो ड्राइभरलाई देखाएर घुस खान्छ नि त, पार्टीबाट चाहिँ यति आउँछ ल काम गरिदियो भनेर इसारा गर्ने त हो नि। त्यो थाहा हुन्छ, त्यो बिचरा के थाहा त्यो नवराजलाई, त्यो ड्राइभरलाई घुस भने के मोटरमा बसेर ब्रिफकेस लिनदिन गरेर ब्रिफकेस त कागज हुन्छ नोट हुन्छ के थाहा हुन्छ त्यसलाई बिचरा। बिना मगरले त तपाईँको कमसेकम पनि तपाईँको 1 अरब भन्दा माथि चाहिँ मतलब के तलमाथि गरेकी छन्। जुन चाहिँ नि यो आयोजना छ नि, यो के अरे मेलम्ची, मेलम्ची तपाईँको 74 साल वैशाखको चाहिँ 1 गते चाहिँ नि पानी खुवाउँछु भनेको मान्छे आज 78 सालसम्म यो 81 सालसम्म हेर्नु पानी पुरा आएको छैन, कुरा गर्नुहुन्छ। अहिलेसम्म स्मुथली चलाएको छैन नि, बिचबिचमा बन्द भएको छ, अहिले अस्ति बर्खामा बन्द भयो भने आज 74 सालमा खुवाउँछु पानी खुवाउँछु उद्घाटन गर्छु भनेको 3 चोटि त केपी शर्मा ओलीले उद्घाटन गराए, यही बिनाको पाला नै उद्घाटन भयो के अरे मेलम्ची। अब तपाईँको चाहिँ इटालियन चाहिँ नि ऊ भागिसक्यो के अरे यो ठेकदार, भने बिना मगर सिधा होली उनी महिला हुन् है, मतलब के भने प्रकाशका श्रीमती हुन्, प्रचण्डजीले प्रेम गरेको माया गरेको एकदम स्नेह गरेर मन्त्री बनाइदिए मान्छे पनि हुन्।
तर उनी पनि करप्ट हुन्, ठाडै स्पष्ट रूपमा बताइन्छु। यदि होइन भने मेलम्चीको चाहिँ हरेक फाइल हेर्नुपर्छ, त्यसपछि थाहा हुन्छ। त्यो उसले कसैले अरूले भन्दैन हुँदैन।
तर यति बेला निर्मला पन्तको हत्यारा पत्ता लगाउनको लागि पटक पटक सरकार फेरिन्छ, 3 महिना 6 महिनामा कुनै सरकारले पनि किन चाहिँ पत्ता लगाउन सकेन?
अब जतिखेर होइन यो त तपाईँ अब्बल मानिन्छ, उसले गरिदिए अब्बल मान्ने त नगरिदिए कि अब्बल मान्ने होइन भन्नुहोस् त।
नेपालको प्रहरीलाई त अब्बल मानिन्छ अनुसन्धानमा, होइन?
अब तपाईँको यही कुरा चाहिँ के चाहिँ अन्दाज हुन्छ भने अब त्यो उसको नवराजको चाहिँ नि मतलब के भने ऊ
बयानै भनौँ न।
बयान अनुसार होइन के हुन्छ, उनी माओवादीको मन्त्रीको चाहिँ सचिवालयमा काम गर्थिन्। अब त्यो मोटरमा चढ्ने काङ्ग्रेस पक्कै चढ्दैन, चढ्ने मतलब माओवादीकै मान्छेहरू हुन्, माओवादीका मन्त्रीका छोराहरू चढ्ने हुन् या ज्वाइँहरू चढ्ने हुन् वा भाइहरू चढ्ने हुन्। किन यङ चढ्नु पऱ्यो नि त, बलात्कार गर्नलाई त बुढो गएर त चढ्ने कुरो भएन, मन्त्रीले गएर चढ्ने कुरो भएन, त यङ केटाहरू चाहिँ चढ्नु पऱ्यो भनेपछि यङ केटा को हो त भन्दाखेरि लगभग लगभग त्यतिखेर पनि हल्ला थियो, यो मन्त्रीकै छोरो हुनुपर्छ, मन्त्रीकै छोरो हुनुपर्छ भनेको थियो। अब ठ्याक्क अहिले माओवादीको मन्त्रीको छोरो भन्ने आइसक्यो। हेर्नुहोस् यसको कुराबाट अब लुक्ने कुरा छैन। अब कुनै हालतले पनि मतलब के भने पुलिसले समात्नुपर्छ। अब को भनेर भन्दाखेरि त हामीले किटानी जाहेर दिनुपर्ने फलाने हो भनेर मैले भन्न सक्दिनँ, तर सर्कमस्टान्सेस, कुरा, विचार, समय र त्यो ड्राइभरको भनाइ अनुसार अब के प्रश्न भइसक्यो भने त्यो मतलब के बलात्कार गर्ने मान्छे माओवादीको नेतासँग कनेक्टेड मान्छे हो, ज्वाइँ हो, छोरा हो, भाइ हो, के हो, त्यो चाहिँ खोज्नु पर्यो प्रहरीले।
उनले एकजना त कञ्चनपुरकै भनेर पनि भने,
एउटा कञ्चनपुरकै भने है
नाम दिन तयार छु तर मेरो सुरक्षाको ग्यारेन्टी राज्यले लिनु पर्यो भनेका छन्।
हुनु पऱ्यो अनि त्यो त उसको कुरा त भइहाल्यो, त्यो सुरक्षा दिनुपर्छ नि उसलाई, मतलब के भने पूर्ण रूपमा यत्रो चाहिँ काण्डमा उसले उजागर गर्यो भने त त्यसलाई त जीवनभर पेन्सन दिनुपर्छ सरकारले, किन उसले पेन्सन नै पाएको छैन। कति 16वटा मन्त्रीको गाडी चलाए त्यो घरको नै घाटो भइरहेछ, उसलाई मार्नको लागि मान्छेले चाहिँ मतलब के भने उद्यत भएर चाहिँ लागिरहेछन्, खुट्टा काटिया छ, खुट्टाको औँलाहरू काटिया छ होइन, ढाडमा चाहिँ कुटेछन्, दुईचोटि तिनचोटि एट्याक गरेर मर्न आँटेको छ मान्छे त भने उसलाई पूर्ण रूपले नक्कली भएर भनेर फालिदियो, अब ड्राइभिङ गर्न पनि पाउँदैनन् भने त्यो अवस्थामा ऊ आएको छ।
लाइसेन्स नै नक्कली भनिएछ।
त्यसलाई राष्ट्रले, राज्यले भनौँ न, राज्यले सुरक्षा दिएर, राज्यले उसको ग्यारेन्टी लिएर, उसको जीवनको ग्यारेन्टी लिएर मान्छे खान तलास गर्नै पर्छ। त्यसमा जोसुकै होस्, हुनलाई त अहिलेको समयमा कस्तो, यो समय भनेको गणतन्त्रात्मक है, प्रजातान्त्रिक अथवा लोकतान्त्रिक मतलब व्यवस्था हो। गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था के हुन्छ भने जो नेता हुन्छ त्यो राजा हुन्छ, जो प्रधान हुन्छ त्यो राजाभन्दा बाउ हुन्छ, राजाको बाउ हुन्छ। राजा त राजा मात्रै थियो, यो त राजाको पनि बाउ, यसले कानुन मान्नु पर्दैन।
अनि मन्त्री प्रधानमन्त्रीका छोराहरू नि,
त्यही त राजकुमार, युवराज, युवराधिराज, नवयुवराज है।
राजकुमार नवयुवराज
त्यसैले अब युवराज, नवयुवराज नभन्नुहोस् न, युवराज होइन, अथवा राजकुमार। राजकुमारले जे गर्दा नि हुन्छ, सबै मतलब के त्यो बाउको मुख हेरेर चाहिँ छोपछाप गर्छ। अब चाहिँ नि निस्क्यो निस्क्यो निस्क्यो, यसमा कुनै किसिमको छैन, निस्किसक्यो, निस्क्यो निस्क्यो।
कसरी निस्क्यो, कसले गर्यो त त्यहाँ घटना, कसले घटायो?
अब तपाईँको यो 24 घन्टाभित्र निस्किन्छ। यदि पुलिस लाग्यो भने 24 घन्टाभित्र निस्किन्छ, होइन पुलिस लागेन भने पुलिसलाई नै अब दोषी
बयानकै आधारमा समाउन मिल्छ आरोपितलाई?
मिल्छ मिल्छ। अब होइन, सुन्नुहोस् न, बयानको आधारमा के हुन्छ भने म पनि कानुनको विद्यार्थी भएको हुनाले अहिले जुन किसिमको ऋषिको र चाहिँ मतलब के भन्छ नवराजको बिचमा बहस चल्यो, बहसमा त उसले नि बोल्यो, उसले नि बोल्यो, रेकर्ड छँदैछ, संसारले हेरेको छ।
प्रमाणहरू त सबै नष्ट भइसक्यो।
अब प्रहरीले अनुसन्धान त्यहीँबाट सुरु गर्नुपर्छ, कञ्चनपुर जाने होइन, कञ्चनपुर जाने होइन, काठमाडौँमै टिभीका प्रमुख अथवा चाहिँ मतलब ऊ सञ्चालक, कार्यक्रम सञ्चालक र कार्यक्रममा मतलब के भने अन्तर्वार्ता दिन आएका व्यक्ति दुइटालाई समात्नु पर्यो र पुलिस कार्यालय ल्याउनु पर्यो र बयान लिनु पर्यो। जसलाई राख्नुपर्छ राख्ने, जसलाई छोड्नुपर्छ छोड्ने, होइन, हाजिरी जवानी छोड्न सकिन्छ नि, मुद्दा त्यहाँबाट सुरु हुन्छ। अब त्यसपछि किटानी जाहेरी पुरानो चाहिँ मतलब ऊ छ त्यो निकाल्नु पर्यो कञ्चनपुरको एसपी कार्यालयबाट। यदि भएन भने यसबाट नवराजबाट किटानी जाहेरी फेरि मात्र गराउनु पर्यो र अनि उसले किटानी जारी गरेपछि यसले गरे हो भनिहाल्छ उसले, होइन, मैले 3जना छ भने उसले भनेपछि फटाफट समातेर चाहिँ कारवाही गर्नु।
3 जना छन् भनेकै छन् उनले।
सब मेरो विचार 24 घन्टाभित्र हुन्छ है, मलाई विश्वास छ। नेपालको प्रहरी चाहिँ वास्तव सक्षम छ कि। र यतिखेर चाहिँ मतलब के हो भनेदेखि अब कारवाही गरेर देखाउन पर्छ भन्ने रमेश लेखकलाई पनि लागेको छ, किन रमेश लेखककै जिल्लाको कुरा हो।
कञ्चनपुरकै घटना भयो।
कञ्चनपुरकै कुरा है, ऊ कञ्चनपुरको चाहिँ मतलब के अरे ऊ अब गृहमन्त्री छ त, उसले त देखाउँदा उसैले राम्रो हुन्छ, होइन देखाएन भने उसैले त राम्रो हुन्छ, के कुरा भयो त? ल कुरा यही हो। त्यस कारणले मलाई चाहिँ के लाग्छ, 24 घन्टाभित्र यसको रिजल्ट आउँछ। ल आउँछ आउँछ आउँछ, मलाई विश्वास छ।
24 घन्टाभित्र
होइन 48 घन्टा लाग्ला, तर यो हप्ता टाढो ऊ त जाँदैन, किनभने मैले तरिका पनि सिकाएँ नि। कुरो कहाँबाट सुरु गर्ने भने त्यही चाहिँ भिडियो छ नि, त्यही भिडियोबाट सुरु गर्ने।
रविले सकेनन् त्यसरी घोषणा गरेको व्यक्तिले अब रमेश लेखकले त्यो आँट गर्लान्?
रविले चाहेर होइन नचाहने, रविले चाहेर पनि मतलब ट्र्यापमा परेर नि हुनसक्छ नि। अब उसलाई गृहमन्त्री पनि बनाइदिएछ एकैचोटि झ्वाट्ट, अनि त्यो गृहमन्त्री बनाएको वरपरले बिगारिदिए भए छुनु हो, बोल्नुहुन्छ।
अनि विगतमा पनि दिलीप विष्ट नै हो भनेर उनलाई त पक्राउ गरिएको अवस्था थियो नि, मानसिक सन्तुलन बिग्रिएको मान्छेलाई।
त्यो त कताबाट बिचबाट ल्याइयो नि मान्छे, त्यो दिलीप विष्टलाई बिचबाट ल्याइयो, भनाइयो, सकेसम्म मतलब के पैसा दिएर हो भनाइयो, तर उसले पछि होइन भन्यो, होइन पहिले हो भन्यो पछि होइन भन्यो। त्यो त नाटक थियो कि दिलीप विष्टको त नाटक थियो, त्यो नाटक पटाक्ष भइसक्यो।
अहिलेका युवाको पनि नाटक हुन सक्दैन कि स्वार्थको लागि अथवा कुनै इन्ट्रेस्टमा चाहिँ उनी यसरी अभिव्यक्ति दिएका हुन सक्दैनन्।
होइन कसरी सुन्नुहोस् न, अब ठिक छ त, नभए उही कारवाहीमा पर्छ, कुरो बुझ्नु न।
दुई मध्ये एक हुनु पर्यो।
होइन अब यदि उसले चाहिँ भनेको मान्छे ठिक होइन भने त्यो बोल्ने मान्छे कारवाहीमा पर्छ, किनभने कसैलाई ज्यान मार्यो भन्नु पनि ज्यान
उनले त फेरि म कारबाही भोग्न तयार छु त्यसो होइन भनी भनेका छन्।
त्यो ठिक छ, ज्यान मारे बराबर हुन्छ उसलाई पनि। त्यो एफआइआर दर्ज गर्ने जो छ नि, यसले त एफआइआर दर्ज गर्ने भयो, फलानले मारे किटान साथ किटानी उजुरी गर्ने भयो, भएन भने यसले पनि त भोग्नुपर्छ नि।